दुईटा कार्ड अनि अरू कन्ट्रीभन्दा धेरै पछाडि छ नि त, जुन नहुनु पर्ने हो।
बेस भयो यार हामीलाई, you can go भनिदियो।
हेर्नुहोस्
यसलाई काट यसलाई।
चाकदेखि सबै। वाट्सअप गाइस, सबलाई स्वागत छ एउटा ब्रान्ड न्यू भिडियोमा। अनि तपाईँहरू यति सपोर्ट दिइराख्नु भयो भ्लगमा, त्यसको लागि धन्यवाद। सो म भर्खर उठेको अहिले 11 बजे बिहान, अनि बिहान काम लागिसक्यो यस्तो छ। मलाई चाहिँ किन किन यहाँको बाहिर यस्तो हिँड्दाखेरि त्यहाँ चाहिँ लास्टै गर्मी लाग्छ, तर यस्तो बस्दाखेरि अनि चाहिँ एकदम मलाई चिल लागिरहेको, एकदम लाइक त्यो टेम्परेचर चाहिँ ठिकै भएको जस्तो लागिरहेको। अनि भित्र चाहिँ हरेक ठाउँ टोइलेटदेखि हरेकमा एसी छ कि यहाँ त। अनि जता पनि अलिक कस्तो चिसो लागिरहेको। आएको 3-4 दिन भयो यहाँ आएर, अरू केही चेन्ज नभए भने डेली नुहाउँछु म, अनि डेली ब्रस गर्छु। या म नेपालमा हता हता ए नुहाउँदा नुहाउँदिनँ, नेपालमा नुहाएको देखेपछि घरमा अङ्कलले ओहो आज अचम्म भयो भन्थ्यो बुढाले। त्यही हो, भर्खर आएको 3-4 दिन भयो, अनि कुराहरू बुझिरहेको छु, ठाउँहरू बुझिरहेको छु। मेबी कलेज लाग्छ अनि काँडा आइसकेपछि अनि कामको लागि ट्राई गर्छु, अनि काम गर्छु, ढिलो चाँडो हुन्छ तर गर्न चाहिँ गर्छु म। या त्यही हो, अब ब्रस गर्छौँ। अनि आजको प्लान अहिलेसम्म केही थाहा छैन, एकछिनमा let's see के हुन्छ। ए नुन हो कि चिनी ए भयो भयो, अहिले कति धेरै चिनी हाल्छ यार, म त चिनी कम खान लाग्छु क्या। हो भने पहिला गाउँमा कति धेरै खान्थ्यो। सो गाइस, हामी चाहिँ अब चिया र यो खान लाग्यो। हाम्रो चाहिँ रुटिन कस्तो भइसक्यो अब बिहान 11-12 बजी उठ्ने, अनि यसो चिया अब के छ अहिले काँचो खाने, अनि त्यहाँ दिउँसो 5-6 बजीतिर के खाने, अनि बेलुका 1-2 बजी हुन्छ कहिले काहीँ चाहिँ त्यही भइरहेछ। अनि आज उसको इन्टरभ्यू छ अरे, कामको लागि जान लाग्छ हामीहरू, उसले काम पाउँछ, अनि उसले काम पाए पार्टी दिन्छ भने हामीलाई है। ए सो त्यही गाइस, अब हामी खानु पऱ्यो। किनभने अब गाउँमा भए भर्मी पाइन्थ्यो, यहाँ त थोरै पाइन्छ यार, चिया पनि लामोहरू थोरै दिन्छन्, के गर्नु, यो पनि एउटा दिन्छन्, बन्द गरेर यार त्यति गाह्रो छ यार, अब के गर्नु। अरूको देशमा भने जस्तो हुँदैन, गाह्रो छ त्यही हो। अब हामी नुहाउँछौँ, आउँछ, रेडी हुन्छौँ, then we are good to go.
अरूको देशमा भने जस्तो हुँदैन, मिठो मिठो।
मिठो त मिठै हुन्छ। सिक्स प्याक छ त, नुहाइसक्यो, कस्तो फ्रेस देखा त। सो गाइस, हामीले चाहिँ नुहाइसक्यौँ, तर यहाँ प्रब्लम चाहिँ के भने अहिले गर्मी छ, पानी पनि अलमोस्ट 40 डिग्री जति आउँछ क्या। अनि यस्तो गर्मीमा नुहाउन शरीर कस्तो पोल्ने कि तातो जाने, यो पोलेर हो कि I don't look at this यहाँ होइन, लुक एट this खुट्टामा यो खोइ के भयो, त्यही भएर गाह्रो छ। But okay, so that so अब चाहिँ हामी रेडी 11-12 बज्नु लागेको। अब हामी रेडी सेडी भएर रमेशको तेरो कलेज जानु होइन, रमेश कलेज आयो भने अनि प्लस उस साथीको खोइ इन्टरभ्यू, उसले टिकटकमा हेरेर इन्टरभ्यूको लागि बोलाएर रहेछ। अब फेको हेलो जाऊँ भन्दा चाहिँ let's see के हुन्छ। सनस्क्रिन लगाउनुपर्छ है फेरि, भयो हेर्नु हाले लागेन, लगान फेरि भिडियो बनाउनुपर्छ, गाह्रो लागेको छ। फेरि सनस्क्रिन लगायो भने डढ्छ कि फेरि यस्तो ह्यान्डसम अनुहार है, तेरो घाँटीमा डल्लै लामो मेरो पहिला कति लामो भयो भयो म लगाउँछु ल, भयो हातमा लगाउँछु सनस्क्रिन। नेपालमा एकचोटि लाउने मान्छे छैन, नेपालमा एकचोटि लाउने लामो सेतो बनाइदियो, यहाँ सेतो, यहाँ सेतो, यहाँ रातो भयो। सोया अरू चाहिँ भयो भने मलाई चाहिँ यो यता चाहिँ कस्तो लाइक बाहिर खतरा ठाउँमा बसेको जस्तो भाइब्स आउँछ, बाहिरतिर कस्तो यस्तो चाहिँ हुन्छ नि क्या खतरा खालको। सो यहाँ हाम्रो ब्रदर चाहिँ रेडी भइसक्यो पुरा ग्याङस्टर पारामा, स्माइल। फेरि अस्ति दुइटा केटीहरू फिदा भइरहेछ उसमा, उसले चाहिँ भाउ दिएन, उसको गर्लफ्रेन्ड नेपालमै छ कि अलरेडी नै, हो कि होइन? होइन सिङ्गल हो, कन्ट्याक्ट हो। सो गाइस यस, अनि भाइ चाहिँ त्यहाँ भेट्ने होइन। अब हामी चाहिँ रेडी भइसक्यौँ। And this is the outfit of the day, let me see. Yup. Subscribe गर्नुहोस् है, मैले कामै गर्नु पर्दैन, पैसा पाउँछ। गाह्रो छ, च्यानल भगवान् डिमोनिटाइज भइसक्यो, गाह्रो छ। अनि यहाँ यो गाइस होइन, हामी चाहिँ तल, अनि यहाँ तपाईँले यहाँ हेर्नुहोस् है, हामी अहिले यहाँ छौँ। अनि आगो लाग्यो भने यता जानु रे, यता जाने, यता हेर्दा के के भनेर हेर्नु। सो यहाँ ए भाइ आएन भगवान् एकछिन आएन। अनि हामी यहाँ भाइ आउँछौँ। अनि हामी ओइ हामी पहिला सुरु कहाँ जाने? पहिला सुरु हामी कहाँ जान्छौँ? पहिला सुरु हामी कहाँ जान्छौँ? कलेज जाने इन्टरभ्यूको लागि हो। उसको इन्टरभ्यू छ, hope he will get fucking selected, then will get party. बसबाट ओर्लिसकेका छौँ आफ्टर 10-20 मिनटको राउन्डमा। अनि यहाँको चाहिँ मलाई के चित्त बुझेको भनेको हाम्रो लाइक हाम्रो हामी नेपालमा कस्तो हुन्छ भने अब बसको लाइन कुन हो, कसको लाइन कुन हो, जता पायो घुस्या छ घुस्या, त छुट्टी लाइन हुन्छ, बसको लाइनमा कोही जाँदैन होइन। अनि ठाउँ ठाउँ स्टेसन छ होइन, अनि बस रोके पनि अरूलाई डिस्टर्ब हुँदैन कि। अहिले अलिक भित्रमा बनाएको हुन्छ। अनि यहाँ जाने नजाने पुरै ट्राफिक एउटा छैन कि लाइटले जाने नजाने हुन्छ। अनि यो कार्ड जाँदाखेरि चाहिँ टक्क जानु अगाडि यो तल उ गर्ने, अनि यो छैन भने कराउँछ कि त्यो, अनि थाहा भइहाल्छ। अनि चेकआउट गर्दाखेरि चेकआउट गर्ने सक्सेसफुल भन्छ। यहाँ धेरै अगाडि छ हौ यो त। भर्खरै दुईवटा कार्डमा उ गरेको 50-50 रुपियाँ मेट्रोमा जानलाई पैसा चाहिन्छ कि। सब कति रुपियाँ देखाउँछ अब 55 रुपियाँ, 55 दिरम छ मेरोमा, कति छ यता मेरोमा 56 दिरम छ। सो अब यो पैसा चाहिँ यो 500 रुपियाँ, 500, 600, 700, 800, 900 रुपियाँ। हामीसँग हजार दिरम थियो। अनि हजार भने अनि यहाँ छुट्टा कतै नभएर नि यताबाट पनि लाइक हामीले 20-30 रुपियाँ क्यास हालेर चाहिँ गर्नु मिल्थ्यो, तर 1000 दिरम हालेर त 1000 दिरम टेपअप गर्नु थिएन नि त हामीले, त्यही भएर 50 गऱ्यो। अब यो चाहिँ हामीलाई यो कति हामीलाई एटलिस्ट 2 विकले पुग्छ, मे पुग्छ होला। अब हामी जान लाग्यो अब उसको इन्टरभ्यूको लागि। यहाँ अब सट्ट गर्ने जाने, सट्ट म गएपछि यहाँ बजिहाल्छ, त्यस्तो मिल्छ मिल्छ नि, यस्तो सट्ट गइहाल्ने। सो या गऱ्यौँ। अनि त्यही हो, यहाँ त सबै कुरा आफ्नो कार्डमा कति छ के हो हरेक कुरा देखाउँछ, यहाँ स्टेसन हरेक कुरा हामी कहाँ छ देखाउँछ। हाम्रो ब्रदर is so excited. अब स्किल चाहिँ केही छैन भन्छ, अनि फेरि सिभीमा चाहिँ के के हालेको छ
के के त्यति त आफूलाई थाहा भयो कि
के के सोधेर आयो बुढोले। अब राम्रोसित भन्थ्यो, हामीलाई केही थाहा छैन के छ।
रमेश जतिको ट्यालेन्ट छ।
नेक्स्ट ट्रेन चाहिँ 4 मिनट आइरह, त्यहाँ देखाउँछ, उता माथि देखाउँछ यता आइरहेको केटा चाहिँ लाइन बसिरहन्। चाहिँ 4 मिनटसम्म के गर्नु। अनि अर्को यहाँ चाहिँ के भने यहाँ चाहिँ लाइक जे हो रुल्स चाहिँ चल्छ यहाँ, जस्तै अब यो अलि अपाङ्ग कि I mean यो केटीलाई के को अनि यता चाहिँ अलि अपाङ्गलाई सिट रहेछ होइन, यस्तो खालको हुन्छ। अब हाम्रो नेपालमा त अपाङ्ग होस् या जे सिट भयो भने जो मलाई बसिदिन्छ नि त। सो यहाँ हरेक कुराहरू सिस्टममा लाइक यहाँको यो लाइक टेक्नोलोजीहरू देखेर लाइक म अलि छक्कै परेको छु। तर एउटा कुरा चाहिँ के बुझेँ भने मैले हात त्यो जुन बनाउने मान्छेको चाहिँ हातमा हात उस जसले बनाउने मान्छे हो नि त्यसको हातमा भर पर्दो रहेछ। अनि एज you know हाम्रो नेपालकाहरू I mean हामी देश चलाउने मान्छेहरू त चोरै हुन्, डाँकै हुन्, तिनीहरूलाई हाम्रो चाहिँ प्रब्लम चाहिँ मलाई के लाग्छ भने हामी सबै आफ्नो लागि मात्रै सोच्छौँ कि अरूको लागि देशको लागि कसैले सोच्दैन। त्यही भएर आज देश हाम्रो त्यस्तो हालतमा छ। त्यस्तो नराम्रो छैन भनौँ, तर धेरै अलि अरू कन्ट्रीभन्दा धेरै पछाडि छ नि त, जुन नहुनु पर्ने हो। तर है त्यही देश चलाउने मान्छेले पनि देशको बारेमा सोचेर जनताको बारेमा सोच्यो भने त it will be amazing. अब हुन्थ्यो, अब त्यही ठिकै छ, के भन्नु त्यही। अब हामी निस्किनु लाग्यो, अब ट्रेन 3 मिनटमा आइरहेको छ, हामी मेट्रो त्यही हो। अब डेली भ्लगहरू आउँछ अनि नयाँ नयाँ कुराहरू एक्सप्लेन गरिरहेको छु, सिकिरहेको छु, तपाईँहरूलाई पनि सेयर गरिरहेको छु। तपाईँले पनि केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, म सकेको बुझेको I try my best. हामी चाहिँ अघि निस्किसक्यो, अनि अघि हामी यसरी त्यहाँ गएका थियौँ, फेरि अब निस्किरहेको थियौँ, यसरी नै निस्कियो होइन गाइज। अनि यहीँ अनि यो यस्तो लाइक ट्रेनमा पैसा उठाउँदैन कि यो कार्डबाट। अनि अब कति हामी हिँड्यो आफै खै कसरी थाहा पाउँछ यिनीहरूले, आफै काट्छ कि यिनीहरूले यहीँबाट। अब अघि 56 थियो, I think maybe 2-3 dirham काट्यो होला, त्यस्तो हुन्छ कि। चाहिँ हाम्रो नेपालको जस्तो बस बसमा भाडा माग्दा चाहिँ आउँदैन होइन। गाइज बेस भएर हामीलाई
You can go भनिदियो।
यिनीहरूले गर्दा हामीलाई निकाल्यो बाहिर। सो ओके भयो चाहिँ के भने उनीहरूको लाइक अलि लाइक त्यो केटीले कुरा गरेको अनुसारले स्क्याम जस्तो नि लाग्यो मलाई। त्यसले स्योर यसो गर्छ कि अब हामीलाई जब मन पर्दैन नि उसले तिम्रो पछि आउनु, एक हप्ता पछि आउनु, पैसा लिनु त्यसो भन्छ। अगाडि चाहिँ पैसा
पहिला बोलेर पछि बोलेको हेर कति फरक।
मस्त पछि हामीले अगाडि एटलिस्ट
त्यसले त मलाई मात्रै हेरिरहेको थियो।
तिमी ह्यान्डसम छौ नि त, त्यही भएर अगाडि नै पैसा मागिरहेको छ बाबुदाले। अनि के के भनिरहेको छ। सो अलि लाइक स्क्याम टाइपको जस्तो लाग्यो क्या, त्यो केटी नै हेर्दा बाउला होला जस्तो कि।
खतरा भइरहेको।
सो अगाडि पैसा दिनुपर्ने रे, अनि पछि मन परेन भने पैसा फिर्ता आउँछ के के भन्छ। अब यिनीहरूको गफै यिनीहरूको। अनि नेपालको गएको केटीको देखाइरहेको थिएँ, नेपालीहरू अनेस्ट होते भन्दै थिएँ, राम्रो हुन्छ भन्दै मैले। कलेज जानु लाग्यो, युनिभर्सिटी भन्छ, अब त्यो हावा अरे मेरो पनि त्यही नै हो। अनि हामी चाहिँ चेन्ज गरेर यहाँ रेड र हरियो हुन्छ, हरियोबाट आयो र रेडमा चढेको, बल्ल सिट पाएँ। यहाँदेखि हामी 6 स्टेसन टाढा आएर 6 स्टेसन, अनि टाढा आइसकेर एटलिस्ट 15 to 20 मिनट्समा लाग्छ होला। सो यहाँ हामी त्यहाँ जान्छ, उसको कार्ड पाउँछ कि पाउँदैन, let's see. आइसकेको छैन, अब दिन्छ कि दिन्न, आज कलेज त होइन, हामीले आउँछु त भनेको छौँ, let's see. अनि खाना पनि खाएन, त्यहाँपछि अब खाजा आज हेरौँ, पैसा छैन, अब त्यही नै खानु त पऱ्यो होइन, गाह्रो छ यहाँ। फोर्स के फोर्स छ गाइस, हेर्नुहोस् यहाँ ल्यान्डिङ छ, त्यहाँ पनि अगाडि कुन हो त्यो आइल्यान्डमा। उयो चाहिँ के हो? सेक्सी छ यार गाइस। जे भयो अब यस्तो, अब पहिला मसँग थियो एउटा, मैले बेचेको थिएँ, अहिले यहाँ रहेछ। हामीले कार्ड कलेक्ट गरिसकेका छौँ। अनि यो कार्ड रमेश ठिक छैन, युएईको रेसिडेन्ट यो कति एक वर्षको। This is the card. त्यो कार्डमा तपाईँको इन्भिटेसन नदेखाउँला, बट देखाउनु किन हुन्छ यार, अन्त किन हुन्छ यार है। यस्तो हुँदो रहेछ कार्ड चाहिँ, यस्तो हुँदो रहेछ। अनि के के यहाँ पछाडि लेखेको हुँदो रहेछ। या गुड जब, ठिक छ। यसको चाहिँ आइसक्यो अस्ति नै, आज यसको आयो। अब चाहिँ they can कामको लागि चाहिँ they can apply है, अब चाहिँ गर्नु मिल्छ। ठाउँमा यहाँ कस्तो आनन्द राम्रो रहेछ, यस्तो चिल राम्रो ठाउँ, यस्तो बस्ने मन लाग्यो। अनि अब सँगसँगै त हामीसँग थोरै केही खानेकुरा ल्याएर खाना पाए झन् क्या मजा आउँथ्यो है। बट खान्छौँ हामी छिटै। त्यस्तो साह्रो हामी गरिब पनि छैनौँ होइन, तर हामी त्यो साह्रो धनी पनि छैनौँ क्या। We are in the limit of the process of the making money होइन गाइस। सो यहाँ ऊ चाहिँ गर्लफ्रेन्डसँग बिजी छ, उसको गर्लफ्रेन्ड म्यासेज गरेको रहेछ अरे। ऊ त सिङ्गल छ, छैन गर्लफ्रेन्ड? ए होइन ल, नभने त्यस्तो उसको दिदीले हेर्नुहुन्छ अरे, दिदीले हेर्नुहुन्छ त्यस्तो हान्नुहुन्छ अरे। सो या लुक एट माथि हेर्नु नि गाइस, यो आमा मेट्रो त कति छ सात तला, एउटा दुईवटा तिन चार पाँच छ, छ तला रहेछ गाइस। तर लाइक एउटै छतमा कति धेरै कोठा छ क्या। सो या फाइनली कार्ड पनि आयो, अब कामको लागि अप्लाई गरिन्छ होइन। अनि सकेसम्म होप गड प्लान्स छिटो काम पाओस्, then we can enjoy our life.
The next station is Airport Terminal.
Cutter नि यस्तोमा काटेर यसो राख्यो, यो चाहिँ के हो, के हो यो?
तिमीले भन्छ तिमीले।
ए हो, इमिलीको टिमिलो। यहाँ त सबै कुरा पाउँछ। त्यही हामी भर्खर बसबाट निस्केर हामी स्टेसनबाट मेट्रोबाट फेरि 15 मिनट 10 मिनट जति बसमा नि आउनुपर्छ यहाँनिर। अब अनि आज चाहिँ मासु पकाएर खाउँ भनेर अनि मासु लिन आएको क्या। अनि यो चाहिँ के भयो, हामी मकै यो लामा जन्मिन नपाए भान्थ्यो हामीहरूले त। मासु हालिहाल्छ राम्रो। यहाँ त खुट्टादेखि चाकदेखि सबै पाउँदो रहेछ। ल यो के हो, खुट्टा कलेजो सबै। ल म यहाँ हेर्न, यो मात्रै, यो मात्रै। 1 kg chicken sir. Yeah medium piece. ए फुल कसरी?
रेकर्ड लिने हो। यो 1 kg. This is 1 kg.
Whatever this full KG कितना है इसका प्राइस?
हात लानु वाली चप सबै
यो मासु मासु धेरै छ नि फेरि अलमोस्ट सबै है। होइन गाइस, सब मासु मासु रे। यता चाहिँ 16 15.35 दियो। ओके, हामी ये ले सकते हैं ना?
ये हम ये लेंगे तो आप कट करके देंगे। ओके।
हाँ, ये कितना 18 दिरहम? हाँ ओके, काट के दे दो पूरा, काट के मीडियम पीस में अच्छे से दे दो भाई। 18 भने 1 केजी ऊपर भनेको ठिक छ त, 3 केजी 3 दिरहम बढी भयो। कस्तो लो झन् मोमोदेखि हरेक कुरा, प्याकिङदेखि हरेक कुरा छ। यो त गोजा कि के भन्छ, गोजा। Medium sir, medium. त्यो चाहिँ नहेरेर हेरेर किन्ने मन लाग्ने, अब पैसा आएन फेरि हेर्ने रमाउने चित्त बुझाउनु त। अब म चाहिँ अपार्टमेन्ट आइसकेको आफ्नो जस खानपान लास्ट चिसो आउँछ मासुमा यहाँ अगाडि छ। सो यहाँ आएर अब त्यही हो, आफू त्यस्तो गाह्रो पनि भएन हुन त। अब त्यस्तो भने जस्तो त्यो भुइँमा हामी त्यो हावामा कोचिएर सुत्नुपर्ने त्यस्तो नराम्रो त्यो छैन, म I'm good है। अनि तर एटलिस्ट अब आफूले जस्ट 1500 2000 दिरहमसम्म जब भइदियो भने चाहिँ आफूले जस्ट अलिअलि रमाइलो गर्नै सकिन्थ्यो। तर ठिक छ, तर ढिलो चाँडो हुनसक्छ, तर हुन्छ अब गरिन्छ जस्तो लाग्छ। भाइले खाना पकाउँछ, अब खाना पकाउँछ, अनि खाएपछि खानुपर्छ मासु। सो गाइस यस रमेशले चाहिँ यहाँ मासु पकाउँदैछ। ओइ किन सेतो भएको यो? मसलाहरू हाले होइन? मसला
तेरो भाइले
खतरा बनाउँछ नि त यसले फेरि। अरू जे पनि रमेशले चाहिँ खाना मिठो बनाउँछ है गाइस, तर मभन्दा चाहिँ अलिक कम हो, होइन? ल खाना पाक्दैछ, त्यसको लागि आउनुपर्ने हुन्छ तपाईँ।
त्यसको लागि आफै आउनुपर्छ।
यहाँ पनि कसको अन्डा पाक्दैछ, सेतो अन्डा। यहाँ खाना पनि पाक्दैछ। अनि मेरो कस्तो टाउको दुख्यो, मेरो कस्तो टाउको दुख्यो यार, खोइ के भयो? कस्तो टाउको दुख्यो। यहाँ मान्छेहरू छ यहाँ फेरि भित्र डिस्टर्ब गर्नु मिल्दैन, उनीहरूले पनि गर्दैन, मैले पनि गर्दैन। सो गाइस हाम्रो भात चाहिँ हाम्रो खानाहरू पाइसक्यो। भात आउँदैछ ब्रदरले, ऊ आज पकाएको चाहिँ उसले हो, हाल्ने चाहिँ उसले होला। के सब हो।
हेर न, क्रेडिट उसलाई गयो।
लुक एट the मासु। अनि हामी चाहिँ तारक मेहता उल्टा चस्मा हेर्दै गएर हेर्दा त्यो लाइक तपाईँले हेर्नु होला, यो बिना खाना कहिलेकाहीँ इन्कम्प्लिट हुन्छ कि म चाहिँ सधैँ हेर्थेँ क्या। यो चाहिँ मैले हिजो किनेको प्लेट हो होइन। ओके, यता मिठो छ है ग्यारेज हाल्दै। ओके, let's see. Tarak Mehta उल्टा चस्मा हेर्दै है गाइज हामी।
ल फर्स्ट टाइमै दुबईमा चाहिँ फर्स्ट टाइम खाएको यार। It's amazing. हामी 1 केजी ल्याएको, मैले आधा केजी पकाएर खायौँ, आधा केजी चाहिँ बेलुका लागि। सो गाइस अब चाहिँ हामी खान्छौँ खाना। टेस्ट गर नि त कस्तो एउटा टेस्ट गर नि त।
ए यसलाई काट है, यसलाई।
खाएकै थिएन ल, मासु खानु, मासु खाएर भात खाएर टेस्ट गरेर ल ग्रेभीसँग।
होइन, ग्रेभीले यस्तो मिठो टेस्ट दिन्छ कि
ल सही हो।
नदेख्छ त्यो। तिमीले त आफूले बनाएको भयो नि त।
ल अलिकति मिठो। गाइस प्लिज फेरि भ्लगमा बेला मुख छाड्नुपर्छ, गल्ती सुरु गर्छु मुख छाड्छु अझ थाहा हुँदा भने नाटक। सो गाइस अहिले चाहिँ रातिको 8 बज्यो अनि 8:30 भयो भनौँ। हामी चाहिँ उ लिन जान लागेको लुगा अरे सरी, हामी चाहिँ पुरै रासन पानीहरू किन्न जान लागेको। हामी अब एक हप्ता दुई हप्तालाई खानेकुराहरू सबै किन्न जान लागेको, दाल भात तरकारी मासु चटनी अचार बेसार सबै कुरा किन्न जान लागेको। अनि ऊ चाहिँ एकदम हरामी हो। सो या don't leave हिम। यो लामो यो अलि हावा खालको हो कि यो फेरि यहाँ हावा नि आउँदैन, अहिले यहाँ सिसा पनि छैन।
यत्तिकै ठिक हो कि तातो हुन्छ नि त।
मिरनलाई अझै कति तातो चाहिएको दुबईमा पनि अझै तातो चाहियो तिमीलाई।
यो गाडीले हानिदियो भने चाहिँ तपाईँलाई मिलिनियर पाउनुहुन्छ अरे। होइन अनि हामी बरु हानिदियोस् बरु सोध्छौँ होइन, अनि गाडीहरू लामो त पर रोकिदिन्छन् कि जेब्रा क्रसिङ गर्नेलाई ऊ गाडी पर रोकिदिन्छ। हामी अब नहिँड्ने भयो भने एटलिस्ट हिँड्दाखेरि पनि रेड लाइट छ भने पनि नहिँड भने ऊ गाडी परै रोकिदिन्छ कि हामी हिँडोस् भनेर। त्यसलाई खै के हो कि यिनीहरू लास्ट स्यालेरी हानिदिनु नि बरु एकछिन झुकेर भने मलाई अब थोरै हानिदिनु चोट लाग्थ्यो, बरु $1 मिलियन त पाउँथेँ नि म। माछा कस्तो 1 मिलियन डिरम त पाउँथेँ नि, कम मजा आउँथ्यो म त। म आज गर्थेँ के रहेछ। सो हामी एटलिस्ट अनि हाम्रो चाहिँ गुड न्युज चाहिँ के भने हाम्रो फ्ल्याटमा एउटा इन्डियन साथी छ, उसले चाहिँ लाइक एकदम राम्रो खालको हो कि ऊ सफ्टवेयर इन्जिनियर, उसले चाहिँ भर्खर ल के ऊ हामीसँग मिलेर खान्छ अनि 100 डिरम दिइरहेको ल के खानेकुरा लिएर आएर 100 डिरम भनेको 4000 हामी। सो that's 100 डिरमले हामीलाई एटलिस्ट यहाँ चामल सामान किन यताउता गर्दै एटलिस्ट 1 विकलाई पुग्छ कि यताउता। So yeah that's good news. अब हामीले यस्तोमा हामी यहाँ नजिकै ग्रोसरीमा। सो गाइज हामी चाहिँ पहिला सुरु लिँदैछौँ यो 9 केजीको चामल।
ठाउँतिर जान्छ है भन्दा कता पाउँछ होला यो? दुबईबाट को हेर्दै हुनुहुन्छ चामलहरू यस्तो ग्रोसरीहरू चाहिँ कता सस्तो पाउँछ, प्लिज कमेन्ट गर्नु होला है।
तर कति हामीले हाल्छौँ एउटा यो भेजिटेबल मसला, अर्को हामीले भेजिटेबल मसला हाल्छौँ।
भिडियोतिर बाँधे हरिणलाई थाहा हुन्छ के के लिनुपर्छ भनेर खानेकुराहरूमा।
त्यही त नौकरलाई थाहा हुन्छ क्या।
खानेहरू चाहिँ के थाल बाहेक अरू केही थाहा हुन्न।
यस्तो हो क्या, यस्तो हो क्या, कुकुरले सुँगेको।
म तपाईँलाई देखाउँछु ल गाइज, यहाँको केरा चाहिँ लास्ट ठुलो हुन्छ कि यहाँको केरा मासाला मैले कसम यत्रो लामो केरा हुन्छ हेर्नु नि गाइज, यो केरा कत्रो ठुलो भनेको। अर्को हामी यो चपाती पनि हाल्छौँ दुईवटा। प्याज तपाईँलाई यसको कति जति प्याज कति जति पर्छ जस्तो लाग्छ थाहा छ तपाईँलाई? यसको 1 केजीको 9.9 अलमोस्ट 10 डिरम, अलमोस्ट 380-400 रुपियाँ प्याज त हामी काठमाडौँ पनि महँगो।
380।
तर यो प्याज के गर्ने भनेको यो प्याज गर्ने चाहिँ के यो प्याज ल यो प्याज त अनि यो त छिलाउँदा छिलाउँदै यो त सिद्धिन्छ नि त गाइज होइन।
हामीले पनि बुझेन रहेछ।
अनि मैले नबुझेँ भनेको यो लसुनलाई 6.69 र यसलाई चाहिँ 3.95। अब लाइक के छ दाना नि बराबरै देख्छु म होइन, के डिफ्रेन्ट छ त अचम्म छ। ए झन् सानो भयो भने झन् महँगो 19 डिरम यसलाई नामटाको। के हो क्वालिटी भन्नु कि क्वान्टिटी भन्नु कि दाम साइज भन्नु कि गाह्रै छ गाह्रै छ। आलु पनि हाल्छ हामीले, सानो सानो च्याउ पनि हाल्छौँ।
टमाटर
गाइस टु बी भनेको मैले यत्रो टमाटर चाहिँ फर्स्ट टाइम देखेको ल, यत्रो यत्रो टमाटर चाहिँ अब तपाईँले देखायो भने ठिकै छ, तर मैले चाहिँ कसम यत्रो टमाटर फर्स्ट टाइम देखेको छु, यत्रो ठुल्ठुलो टमाटर। अब यो चाहिँ के हो खोइ आफै के लगाउँ भनेको, तर कुन लगाउने?
लग्ने रे।
यसको चाहिँ कति हो? यो सस्तो खालको हो कि यहाँ लेखेको छैन, एउटै होला सायद, त्यही भएर नलेखा होला होइन। ल हाल हाल त्यो 4-5 वटा हाल न, भयो धेरै नहाले लामोहरूले खाइदिन्छ नि अरूले फेरि। लाइक अलमोस्ट यो लाइक 600-700 पाउन्ड छ, सरी 600-700। सो हामी यो पनि लग्छौँ, हामी लग्छौँ एक लार्ज अन्डा, यो राख्छौँ पिनट बटर, पिनट बटर।
दुईवटा लग्नु अहिले सोधौँला नि त।
So guys finally हामी चाहिँ दह्रो सामान किन्यौँ। बिल चाहिँ कति देखा 205, which is like 205 भनेको कति दिरम हुन्छ? अलमोस्ट लाइक 10-12 हजार डलर होइन लौडो।
$205 गाइस।
ए हो $210। सो त्यो चाहिँ अलमोस्ट कति हुन्छ नि, त्यही 8-10 हजारको हुन्छ। त्यसमा चाहिँ 100 डिरम हामीले अर्को एउटा पाएको थियौँ, त्यो हामीलाई चाहिँ 100 मात्रै पऱ्यो, which is good. अब हामीले त्यो सानो जुस जस्तो किनेको थियौँ, यसमा होला सायद, त्यो वाला खान्छौँ अब हामी, एकदम मिठो हुन्छ। अनि this is all we bought. Okay mango रे अब आइज। ए घुट्टीमा खाइस क्या जाँड। यो चाहिँ के हो? यो चाहिँ दाँते ओखर, दाँते रे, दाँते DAT दाँते।
चक्लेट हो।
यो पनि मिठो यार, यसले कसम धेरै खाइदियो कसम यार, धेरै म त्यो जति त्यति छ जाँड त। सो गाइस, सो आजको लागि यति नै। हामीले ग्रोसरीहरू सबै कुरा किनिसकेको छ एक हप्ता लागि। अनि प्लस त्यसको मतलब यो होइन कि हामी एक हप्तालाई भ्लग हाल्छौँ, भ्लग त हामीले डेली बनाएको छौँ, डेली भ्लग आइरहेको छ। अनि तपाईँले त्यो माया देखाइरहेकोमा त्यसको लागि तपाईँ धन्यवाद। आउने दिनहरूमा यसरी नै सपोर्ट गरिरहनुहोस्, लाइक सेयर सब्सक्राइब। अनि 5Kमा I think I gonna do a giveaway. अनि एकछिन यो View हेर्न सक्छु ल, this is the view guys.
Thank you for the watching, guys.
अनि हामी चाहिँ यता कहीँ नजिकैतिर बस्छौँ। सो लास्टमा यति तपाईँलाई धन्यवाद, आफ्नो ख्याल गर्नुहोस्, बाई बाई भन्दै केटा।
Thank you for the watching, guys.